होइन नि, यो आन्दोलन पीडाको आन्दोलन हो, यो बहिरोहरूलाई सुनाउनको आन्दोलन हो, देखाउनको आन्दोलन हो। हाम्रो सरकार लायकको भए हामीले आन्दोलन गर्न पर्थेन क्या।
हजुर
यिनीहरूले भाइचारा भाइपन्थी गरेर हामीले आन्दोलन गरेको, हामी गरिब गुरुवाहरूको मुखै हेर्नु भएन उहाँहरूले। हाम्रो दुर्गा प्रसाईले साथ दिनुभयो र हामी यो ठाउँमा आएर आन्दोलन गर्न बाध्य गरेको।
छोरा छोरी बुहारी घरमा लघुवित्तले अनि पैसा लिआयो।
हजुर।
अब चाहिँ के गर्यो, अब लघुवित्तले ब्याजको ब्याज गर्दा गर्दा हामीलाई मार्यो, धेरै मार्यो।
ए
अब के गर्ने, अब सम्पत्ति छैन, जग्गा जमिन यति यति चाहिँ घर बाटो त्यही अब सबै बर्बाद भयो।
म के हो भनेर उहाँले बुझ्नुभएको छ।
रवि लामिछानेलाई सबै थाहा छ होइन?
सब उहाँ पत्रकारी तपाईँ जस्तै भएर आएको व्यक्ति हो नि त। उहाँले हिजो पत्रकार गर्दा नेपालको लुम्बिनी इन्डिया छ भनेर बुझेको होइन। खै त त्यो इन्डियालाई के भन्नुभयो त? ल लुम्बिनी त नेपाल हो भन्न सक्नु भएको छैन।
आज गाउँमा जनताले नुन खान नपाएर, सिटामोल खान नपाएर मरेका छन्। अस्ति भर्खर झोलुङ्गे पुलमा त्यत्रा खच्चरहरू, नुन बोक्ने खच्चरहरू तपाईँको त्यहाँ झोलुङ्गे पुलको लट्ठा चुडेर मर्दाखेरि यहाँ सुन लुट्ने र सुन बोक्ने नेताहरूको कान किन टुन्निएको छ?
के हो तपाईँहरूको माग?
मेरो माग दिउँसै चोरी लागेको, मेरो माग दिउँसै चोरी लागेको।
हजुर, ए दिउँसै चोरी लागेको त
जानी जानी चोरी गरेको, घर जग्गा सम्पत्ति चोरी गरेको, ठगी गरेको।
कसले चोर दियो तपाईँको घर जग्गा?
आराधो शिरीषले।
आरती श्रेष्ठले?
हजुर,
ए त्यही भएर आन्दोलनमा आउनु भएको।
आउनु पर्यो नि, अब सडकमा मर्नु पर्यो, के गर्ने सम्पत्ति भएर।
दुर्गाको आन्दोलन हो यो, स्पष्ट हुनुहोस्। पत्रकारजीले यो बुझ्नुहोस् कि दुर्गाजी देखेर रिपोर्टिङ गर्न पाएन भनेर दुर्गाजी नभएको नभन्नुहोस्। ए हामी दुर्गा, उहाँले भनिदिनु भएको छ नि, जो उभिन्छ त्यही दुर्गा।
हामीलाई पहिला ल्याप्चे लाएर 10% ब्याजमा लगायो, अहिले हामीलाई 15.5 हाने है, त्यसमा पनि ब्याज पनि तिर्न सके होइन। त्यसलाई प्यानल ठोकेर फेरि मिटर ब्याजी पनि बनाए हामीले ब्याङ्कलाई।
ए मिटर ब्याज भन्यो ब्याङ्क।
मिटर ब्याज, ब्याङ्क मिटर ब्याजी हो।
कुन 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 ब्याङ्क?
माछापुच्छ्रे अहिले जुन पनि ब्याङ्क, एनआइसी, माछापुच्छ्रे, लौबिते, ठुलो ब्याङ्क सानो ब्याङ्क सबैले हामी पीडितहरूलाई हामीलाई रोडमा सडकमा आज ब्याङ्कहरूले लिएर आयो हामीलाई।
लघुवित्त सहकारी कोही मिटर ब्याजी कोही पनि हामीलाई भसी भनेको छैन। तपाईँहरू पनि पीडित हो? हो, सबै हो। आप भी पीड़ित हैं? कहाँ से आए हैं आप?
हमने तो नेपाल से, वीरगंज से।
महोत्तरी जिल्ला से। आप वीरगंज से आए हैं। आपको बैंक ने पीड़ित बनाया, सहकारी ने पीड़ित बनाया, लघु
गृहमन्त्रीजी, तपाईँले मरेर जाने हो, मर्दा पनि तपाईँलाई सम्झेर आँसु झार्ने काम गरिदिनुहोस् कृपया। यही हो। हिजो तपाईँले बुटल नारायणघाटको बाटो बनाउँछु, खाली खुट्टा हिँड्नुभयो, नौटङ्की देखाउनु भयो। आज त्यहाँ बाबुआमा कति मरेछन्, एम्बुलेन्स हिँड्ने ठाउँ छैन, बिजोग हालत छ। खै त तपाईँले के गर्नुभयो? तपाईँ त त्यही कुर्सीको लागि त होइन। 84 त आजै आयो भनेर रमाउनु भएको छ।
ब्याज दर धेरै लिएर अब ब्याजले स्याजले कटेर चाहिँ 7 लाखको ऋणलाई चाहिँ हाम्रो अहिले 17 लाखमा झुन्डाइदिएको छ भाइ।
हजुर, 7 लाखको 17 पुग्यो।
हजुर, त्यसको लागि आन्दोलनमा हाम्रो दुर्गा प्रसाई दाईलाई साथ दिन आएको।
ए तपाईँहरू पनि आन्दोलनमा आउनु भएको?
हजुर,
ए अनि आन्दोलनमा अब अगाडि आउँदा त पुलिसले लाठी हान्न सक्छ, बुढी मान्छे।
लाठी हानेर हामीले भोट दिएको बालिनलाई, ऊ के अरे ऊ रविले हामीलाई लाठी हान्न मिल्दैन। हामी हाम्रो माग लिएर आएका छौँ।
ए रविलाई भोट दिएको।
हामी आमा दिदी बहिनीलाई लाठी हान्ने, बलात्कार गराउने हो र घर घरमा छोराहरू उकासेर आमाहरूलाई कुट्न लाउने हो र यो सरकार टाढै जाओस्, खारिज होस्, त्यही भन्न चाहन्छु।
ए के माग गर्ने आन्दोलनमा आउनु भएको के हो तपाईँहरूको माग?
मेरो माग दिउँसै चोरी लागेको, मेरो माग दिउँसै चोरी लागेको।
हजुर, ए दिउँसै चोरी लागेको त
जानी जानी चोरी गरेको, घर जग्गा सम्पत्ति चोरी गरेको, ठगी गरेको।
कसले चोर दियो तपाईँको घर जग्गा?
आराधो शिरीषले।
आरती श्रेष्ठले?
हजुर,
ए त्यही भएर आन्दोलनमा आउनु भएको।
आउनु पर्यो नि, अब सडकमा मर्नु पर्यो, के गर्ने सम्पत्ति भएर।
अब तपाईँहरू आउनु भएको छ, दुर्गा प्रसाई आउनु भएको छैन।
दुर्गा प्रसाई हामी भनेको नसा, दुर्गा प्रसाई भने टाउको,
हजुर,
हामी त्यसरी आएको छौँ।
ए हजुर,
हामी जनता भने नसा, अनि दुर्गा प्रसाई भने टाउको, हाम्रो शिर टाउको, त्यसरी आएको छौँ हामी।
ए तपाईँहरू शरीर दुर्गा प्रसाई टाउको।
टाउको हो, हामी त्यसरी आएको छौँ।
स्वागत छ हजुर, नमस्कार।
नमस्कार भाइ, मेरो नाम उमा श्रेष्ठ।
शुभ नाम के हजुरको? हजुर, यो आन्दोलनमा किन आउनुभएको?
उमा श्रेष्ठ।
नागरिक बचाउ
आन्दोलनमा नागरिक बचाउनलाई नागरिकहरूलाई चाहिँ धेरै नै अन्याय भएको छ होइन, अन्याय अत्याचार, त्यही लोन पीडित, ब्याङ्क पीडित, लघुवित्त पीडित होइन, सबै पीडितको लागि चाहिँ पीडितहरू चाहिँ न्याय माग्नको लागि त्यसको लागि म पनि पीडितै हो भाइ, म पनि ब्याङ्क पीडित हो।
यो अन्याय भयो तपाईँहरूलाई। ए हजुर, तपाईँ पनि पीडित हो? ए ब्याङ्क पीडित हो।
हजुर, पीडित बनायो भाइ।
ब्याङ्कले पीडित बनायो तपाईँलाई। के भयो? ब्याज दर धेरै लियो कि के भयो?
ब्याज दर धेरै लियो, ब्याज दर धेरै लिएर अब ब्याजले स्याजले कटेर चाहिँ 7 लाखको ऋणलाई चाहिँ हाम्रो अहिले 17 लाखमा झुन्डाइदिएको छ भाइ।
हजुर, ए 7 लाखको 17 पुग्यो।
हजुर हजुर, त्यसको लागि आन्दोलनमा हाम्रो दुर्गा प्रसाई दाईलाई साथ दिन आएको।
ए दुर्गा प्रसाई आउनु भएको छैन, तपाईँहरू मात्रै आउनु भएको
दुर्गा प्रसाई दाई आउनु भएको छैन। दुर्गा प्रसाईको हामी हो दुर्गा प्रसाईको हामी मेरुदण्ड, दुर्गा प्रसाई दाईको हामी मेरुदण्ड। हजुर हजुर हजुर,
मेरुदण्ड तपाईँहरू दुर्गा प्रसाई। ए अनि नमस्ते, नमस्ते, हजुर शुभ नाम?
नमस्कार। शैलुमा श्रेष्ठ।
शैलुमा श्रेष्ठ।
शैलुमा श्रेष्ठ।
कहाँदेखि आउनुभएको?
यतै पाटन।
ए आन्दोलन गर्न आउनु भएको? अनि तपाईँको चाहिँ के हो त माग?
हजुर, जनताको लागि न्याय, जनताको लागि न्याय।
तपाईँको माग के हो त फेरि? हजुर, ए जनताको लागि आएको तपाईँ है। अनि आन्दोलन गर्दा त पुलिसले लाठी हान्न सक्छ, डर छैन हजुरलाई?
हजुर।
आन्दोलन गर्दा पुलिसले लाठी चार्ज गर्न सक्छ, डर छैन? छैन है?
एकजना मरेर अरूले न्याय पाउँछ भने भाइ त्यसको लागि हामी मर्न तयार।
ए हो, तपाईँको छोरी त होइन?
एकदमै छोरी नै हो भाइ, आमा छोरी नै, हामी एकदम आमा छोरी नै।
ए आमा छोरी नै, आमा छोरी नै आन्दोलन। ए ल नमस्ते, स्वागत छ यहाँलाई। केही हुन्न, केही हुन्न, बोल्दा हेर झन्डाले मुख छेकेर। नमस्ते, शुभ नाम के हजुरको?
नमस्ते, मेरो नाम मिठु परियार, गोर्खा जिल्ला, पालुङटार 8 नगरपालिका घर।
हजुर के रे शुभ नाम? ए गोर्खादेखि आउनु भएको। हजुरहरूको के हो समस्या?
हामी ब्याङ्क पीडित, देश पीडित, देश बचाउनु पर्यो, हामीले छुटकारा पाउनु पर्यो, हामीले मुक्ति पाउनु पर्यो।
ए हजुर,
अब यो नेताहरू काम छैन, यो देशमा बसेर काम छैन, काम गर्न सक्ने नेता चाहियो हामीलाई।
ए ए ब्याङ्कले पीडित बनायो त्यसो भए?
ब्याङ्क पीडित बनायो, हाम्रो घरबास केही पनि छैन, हाम्रो केही पनि छैन।
घर बास बनाएको छ सर, हाम्रो घर बास कोही छैन। म त दिदीबहिनीहरूको म त एकदम पीडित। म त बिहान उठेर बेलुका म त बेलुका रात के अरे 8 बजीसम्म बाहिर हुनुहुन्छ।
हामी त 1.5 वर्ष भयो हिँडेको।
ए
बिहान 6 बजे उठेर म त त्यो के अरे पाके खान्छन् नपाके भोक भोकै म त बन बन हिँड्नु परेको छ।
हो, तपाईँ चाहिँ ब्याङ्कले कसरी पीडित बनायो तपाईँलाई?
त्यसको लागि म त हामी चाहिँ त्यसको अन्त्य गर्न हामी यहाँ लागि परेको छ। त्यसको अन्त्य हुनु पर्यो।
ब्याङ्कले कसरी पीडित बनायो भने हामीलाई पहिला ल्याप्चे लाएर 10% ब्याजमा लगायो, अहिले हामीलाई 15.5 हाने है, त्यसमा पनि ब्याज पनि तिर्न सके होइन, त्यसलाई प्यानल ठोकेर फेरि मिटर ब्याजी पनि बनायो हामीले ब्याङ्कलाई।
ए मिटर ब्याज बन्यो ब्याङ्क।
मिटर ब्याज, ब्याङ्क मिटर ब्याजी हो।
कुन ब्याङ्क?
माछापुच्छ्रे अहिले जुन पनि ब्याङ्क, एनआइसी, माछापुच्छ्रे, लौबिते, ठुलो ब्याङ्क सानो ब्याङ्क सबैले हामी पीडितहरूलाई हामीलाई रोडमा सडकमा आज ब्याङ्कहरूले लिएर आयो हामीलाई।
लघुवित्त सहकारी कोही पनि मिटर ब्याजी कोही पनि हामीलाई भसी भनेको छैन।
तपाईँहरू पनि पीडित हो?
हो, सबै हो।
आप भी पीड़ित हैं? कहाँ से आए हैं आप?
हमने तो नेपाल से, वीरगंज से।
महोत्तरी जिल्ला से।
वीरगंज से आए हैं। आपको बैंक ने पीड़ित बनाया, सहकारी ने पीड़ित बनाया, लघुवित्त ने पीड़ित बनाया?
बैंक वाला मुआ देले बा सारा जनता के।
घर बास सब उठा दिया,
वीरगंज
घर का नीलाम कर दिया।
वीरगंज से, वीरगंज से आए हैं, वीरगंज से।
वीरगंज तो बहुत दूर है।
5 लाख में आए हैं तो 10 लाख बनाया है।
आप सभी लोग वीरगंज से आए हैं?
पोखरिया, पोखरिया नगरपालिका 10 नम्बर वार्ड।
पोखरिया से।
हमनी पोखरिया से आइल बानी सन।
सानो कुरा राख्छु म। पहिला हामी मौलिनको हाम्रो यस्तै पीडितहरूको मागमा रवि लामिछानेजी जानुभएको थियो कि हाम्रो यो आन्दोलनमा रवि लामिछानेजी उहाँ त्यतिखेर गृहमन्त्री हुनुभएको थिएन, उहाँ गृहमन्त्री हुनुभएको थिएन, हाम्रो ठाउँमा जानुभयो, हामी पीडितहरूलाई बोलाउनु भयो, तपाईँहरूको लागि हामी समाधान गर्छौँ भनेर प्रचण्डजीलाई उहाँले फोन गर्नुभयो।
हमनी के रहे के घर नहीं है, सब घर बिक गेल बा।
प्रचण्डजीलाई फोन गर्दा ल हामी समाधान गर्छौँ पीडितहरूको लागि भन्नुभयो, तर उहाँ अहिले
घर बास उठाएर केही छैन हाम्रो।
तपाईँलाई उठीबास बनायो, आपको उठीबास बना दिया,
हाँ सुनी सर, हमनी के घर नहीं है, एक दूर खेत भरारी लेके सब बेच बेच के ले लेले बा।
घर भी ले गया, जगह जमीन भी ले गया,
घर भी ले गया, सब कुछ हमनी के नहीं है। रोड में बानी सर, रोड में गाय भैंसी बकरा बकरी सब पाले बानी, सब ले गया, सब ले गया, सब ले गया।
नाक में के कान में के सब ले गए,
गाय भैंसी बकरा भी ले गया।
हाँ, सब ले गया, घर भी ले गया, खेत 2 कट्ठा है वो भी ले गया, कुछ हमनी के पाल नहीं के, कुछ हमनी के पाल नहीं के।
नाक में कान में के बेच के किस्ता भर त भर।
अभी तक ले कहता जे सदले नहीं के, सदले नहीं के।
अब तपाईँको चाहिँ समस्या के हो
बोल्नु न,
भन्नु त कृपया। शुभ नाम के तपाईँको?
मलाई थाहा छैन।
ए तपाईँ आन्दोलनमा आउनु भएको यसै रमाइलो होइन? अनि तपाईँको?
मेरो समस्या छ लघु वित्तीय सहकारीको ऋण मिना हुनु पर्यो।
ए वित्तीय संस्थाको ऋण मिना आउनु पर्यो।
हुनु पर्यो हो, हामीहरू रोडमा आइसक्यो।
हमनी के मिना हो जाइए।
कहाँदेखि आउनु भएको?
हामीहरू बारा जिल्लाबाट, कलैयाबाट।
ए बाह्र कलैयादेखि। अनि यति धेरै टाढादेखि आउनु भएको रहेछ।
तब भुख हामीहरूको छ त आउँछ कसले?
यो घाममा आन्दोलन गर्नु त दुःख छ नि।
घाममा हो चाहे पानी हो, पत्थर हो, केही पनि छ, यहीमा।
काठमाडौँमा बस्दा मर जान्छ, नामिना मर जान्छ।
यही
एक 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 बोलिदियो, आपको भी आपको दे दूंगा।
अनि आप तपाईँलाई आपको के किसने पीडित बनाया? बैंक ने पीडित बनाया?
लघुवित्तले।
लघुवित्त ने पीडित बनाया।
लघुवित्त सहकारी।
हाँ, कितने कितने पैसे ठग लिया लघुवित्त ने आप?
धेरै बहुत बहुत जना के त घर जग्गा भैंस पशु सबै लिलाम गरिसक्यो।
घर जग्गा सब कुछ लैल, सबै कुछ लैल।
सबैले गयो।
लकडाउन भयो त्यही दिनदेखि अब हामी कस्तो रोडमा आइसक्यो। अब हामीहरू केही छैन। अब हामीहरूको यो सहकारी पीडितले कस्तो बनाइदियो हामीहरूको। यो अब रोड छ भयो हामीहरू। यो जसरी पनि यो मिना गर्नै पर्छ, जसरी पनि।
अब तपाईँहरू यो काठमाडौँ छोडेर नजाने, आन्दोलन
नजाने, यही मर्ने।
यही धरना दिन्छु।
यो भ्रष्टाचारी नेताहरू जसरी पनि हामीहरूको यो हामीहरूको माग पुरा गर्नै पर्छ।
अब नेतासँग पुलिस छ, प्रशासन छ, हतियार छ, तपाईँहरूसँग
हामीहरू एक्लै छ, जनताहरू छ, मान्छे केही छैन, हामीहरू जनता आफै छ, हामी आफै हतियार हो।
क्या हुआ आपको? क्या हुआ बताइए।
हमको हुआ हमारा मीटर भी आती लघु वित्त बैंक हमारा के बहुत ज्यादा दुर्दशा कर ये बात तो ठीक है। लघु वित्त बैंक हम बहुत पीड़ित देलक, हाँ, ले ले के देती देते हमारे के पीड़ित बना देलक। जैसे भी हमारे के माफी करा के पर लघु वित्त से हम हाँ, बर्बाद हाँ, ले दिया, घर बार सब निकाल लिया ये हमको।
लघुवित्त ने आपको उठी प्यास करा दिया, सड़क पे ला दिया, कहाँ से आया?
बारा जिला करैया से।
नेपाली बोल सकते हैं?
अभी
थोड़ी बहुत हिंदी बोलते हैं आप? भोजपुरी,
नेपाली, भोजपुरी, हिन्दी सबै।
ए, नेपाली बुझ्नुहुन्छ?
ल भन् के छ?
के भयो भन्नुहोस् त, तपाईँहरूको समस्या, घर को को हुनुहुन्छ परिवारमा?
घरमा अनि छोरा छोरी बुहारी हो घरमा।
हजुर।
लघुवित्तले अनि पैसा लियायो, अब चाहिँ के गर्यो, अब लघुवित्तले ब्याजको ब्याज गर्दा गर्दा हामीलाई मार्यो, धेरै मार्यो। अब के गर्ने, अब सम्पत्ति छैन, जग्गा जमिन यति यति चाहिँ घर बाटो त्यही अब सबै बर्बाद भयो।
कति वर्षको हुनुभयो?
72 वर्ष।
72 वर्षको उमेरमा आन्दोलन गर्न आउनु भएको छ।
हजुर। हजुर, के गर्ने, अब दुःखले गर्नु पर्यो, नगर्ने खानेकुरा कहाँबाट आउँछ, जहाँ पनि मर्ने मर्ने हो, त्यति कुरा हो।
उहीँ पनि मर्ने, यहीँ आए पनि,
यहाँ पनि मर्ने मर्ने, यो मर्ने आएको पैसा छैन मसँग, के गर्ने, कहाँबाट ल्याउने, चोरेर ल्याउने, चोरी गर्दैन अब यो चोरी गर्दैन।
त्यसो भए अब बाँचेर केही भएन, मरेर भए पनि चाहिँ लड्छु भनेर आउनु।
होस् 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 होस्, यही मर्ने, यही मर्ने जाने। अब पहिला मरिसक्यो, अब त के अब लघु तपाईँले यस्तो गर्नुहोस्, यो अभियानलाई कृपा गरेर यो मिडियामा दिनुहुन्छ ल।
लोग माने हमनी के
हुन्छ, ल, धेरै धेरै धन्यवाद यहाँलाई
दिँदैन, सबै मान्छे दिँदैन।
आर दूर जमीन बा लीलाम लागल नहीं के।
आर दूर जमिन थियो, लिलाम भयो।
हाँ, नीलाम हो गई। बाल बच्चा बा कहाँ रही, वही से हमनी काल पैसा लड़ जेना करो।
हुन्छ हुन्छ, ल, धन्यवाद।